दर्शकबिन, अविवाहित महिला र विवाहित पुरुषबीच नाजायज सम्बन्ध भएर जन्मेको एउटा नानीलाई 2 दिनको बच्चालाई चाहिँ प्लास्टिकमा पोको पारेर त्यो माथि कपडाले छोपेर जेब्रामा हालेर चाहिँ एउटा दमक नगरपालिका वार्ड नम्बर 9 स्थित एउटा बगानमा चाहिँ फ्याँकिएको थियो। स्थानीयले त्यस जेब्रा खोलेर हेर्दाखेरि सालनाल सहितको एउटा बच्चा चाहिँ दङदङती गनाएको अवस्थामा भेटिएको थियो।
त्यो नयाँ जेब्रामा फाल्दैन।
ए, नयाँ जेब्रामा ल्याएको थियो?
हजुर हजुर।
हजुर हजुर
अनि शङ्का लाग्यो क्या, पक्कै पनि यो कि त बच्चा हुनुपर्छ कि त केही यस्तो अब बमहरू केही हुनुपर्छ भनेर डरले अब खोल्यौँ।
हजुर।
हेर्दाखेरि चाहिँ बच्चा रहेछ, नवजात शिशु।
त्यो बच्चा नवजात शिशु?
अनि ब्ल्याङ्केटमा बेरेको अवस्थामा रहेछ।
ए हजुर।
खोलेर हेर्दा त्यहाँदेखि कपडाले बेरेको थियो, त्यहाँदेखि उता चाहिँ गनायो। गनाएपछि उहाँहरूले खोल्नु भएन। त्यहाँदेखि हामीले प्रहरीलाई जानकारी दियौँ।
ए हजुर। ए, त्यस पछाडि प्रहरीलाई खबर गर्नुभयो।
हजुर,
यो लगभग कति बजीतिरको कुरा हो?
2:30तिर
दिउँसो 2:30तिर। त्यो जस्तो अब अघिल्लो दिन घाँस काट्न आउनेहरू होइन, त्यो दिन अघिल्लो दिन पनि बेलुका त कोही आउनुभयो होला, कसैले देख्नु भएन त्यो दिन?
अघिल्लो होइन, त्यो बिहानकै समयमा जाँदाखेरि चाहिँ थिएन,
त्यतिखेर दिउँसो जाँदाखेरि पनि थिएन।
बिहानकै समयमा पनि थिएन।
1:30 बजेतिर मम्मीहरू यो बाटो गएको, माथि नै माथि नै थियो क्या, यसरी माथि नै टक्रक्क थियो।
ए, यसरी माथि नै टक्रक्क? हजुर
घाँस काट्नु जाँदा चाहिँ थिएन हो, फर्केर आउँदा चाहिँ देखेको।
अनि त्यो सबले देखिन्छ नि त यहाँ त हेर्दाखेरि, यताउति हेरेरै हिँडिन्छ।
हजुर
अनि टक्रक्क हुँदाखेरि त्यहाँ थिएन, कसैले देखेन। फर्केर आउँदाखेरि चाहिँ राम्रो नयाँ झोलामा क्या जेब्रामा प्याक गरेर राखेको थियो।
हजुर। ए
अनि त्यस्तो देख्दाखेरि त सबलाई पनि शङ्का हुन्छ, पुरानो भए पो फोहोर भनेर मान्छेले हेर्दैन, केही गर्दैन।
हजुर।
नयाँदेखि शङ्का भएर चाहिँ खोलेर हेर्दा त्यस्तो थियो।
त्यो बच्चाको कस्तो सालनाल काटेको थियो कि थिएन?
थिएन, त्यस्तो केही थिएन,
साल थिए, साल थिएन
ए, सालनाल केही काटेको थिएन?
साल केही थिएन, केही
ए, भनेको
होइन, सालहरू थिएन,
थिएन, बच्चा मात्रै थियो।
सालनाल थिएन।
सालहरू थिएन, सालहरू चाहिँ थिएन, तर त्यो नाइटोहरू
होइन,
बच्चा मात्रै
चाहिँ सबै आन्द्राहरू चाहिँ थियो अरे त्यहीँ सबै पेटहरू।
त्यो थियो
कुहिएको अवस्थामा थियो बच्चा
ए, कुहे।
काटे।
नानीको फेसहरू सबै काचाकिचिक अवस्था क्या, त्यो
कस्तो
ए, नचिनिने भइसकेको।
फेसहरू मात्रै क्लियर नहुने
नचिनिने,
यस्तो भनौँ, यस्तो यस्तो डल्लो पारेको क्या, हामीले
हजुर।
कस्तो पोको पारेर टक्क
त पछाडि मात्रै देख्यो नि, यस्तो डल्लो पारेको।
पारेर
मासुलाई कसरी पोको पारेर
ए ए ए
अनि
राखेको हुन्छ।
ए
पछि ट्राफिक आएर चाहिँ त्यो पुलिसले चाहिँ पन्जा लाएर खोले होइन, खोल्दाखेरि चाहिँ बच्चा अनि सर्लक्क यस्तो डल्लो पारेको छ, अनि छोरी रहेछ।
हजुर। ए, छोरी थियो।
छोरी बच्चा। अनि त्यहाँबाट त्यो बच्चा त जे होस् महिना पुगेरै जन्मेको होला जस्तो लाग्यो, त्यो अगाडि त पाउँदैन।
ठुलो थियो, मजाको थियो बच्चा।
ए, त्यो बच्चा तपाईँले बच्चालाई हेर्दाखेरि चाहिँ यो महिना पुगेरै जन्मेको होला जस्तो चाहिँ थियो।
महिना पुगेर जन्माइवरी नै त्यसरी लिएर फालेको
अनि त्यो नाल साल साथीहरू सबै त्यहाँ थियो, त्यो भित्रै बटारेर क्या बच्चालाई डल्लो पारेर।
हजुर।
हामीले सुरुमा त ढाड मात्रै देख्यौँ, म त टाउको मात्रै होला
ए, सुरुमा ढाड मात्रै देख्नुभयो?
ढाड मात्रै
भन्यो, अनि त्यस्तो
ओहो।
देखिएको थियो,
फकाउँदाखेरि अनि पुलिसको मान्छे आएर पन्जा लाएर खोल्यो नि त,
केही देखेको थिएन नि पछाडि सुरुमा त,
हजुर
खोल्दा पुरा डङ डङ गनाइरहेको थियो।
झिङ्गा भन्किरहेको
हजुर।
अनि झिँगा भन्किरहेको, हरियो झिँगाहरू
छ अरे।
ए, झिँगा पनि भन्किराखेको।
भन्किरहेको।
सबै झिङ्गा
अनि यस्तो खोल्दा चाहिँ भरे यस्तो पार्दाखेरि बच्चा रहेछ।
ओहो।
अनि त्यो पुलिसहरूले पनि फोटो खिचिहेर लगेको छ।
ए, किरा चाहिँ परेको थियो कि थिएन?
किन चाहिँ थिएन
किरा त परेको थिएन,
किरा त थिएन।
ए, किरा चाहिँ सर्न चाहिँ सुरु गरिसकेको, गनाइसकेको।
त्यो बच्चा, त्यो होस् अब कलिलो बच्चा होइन, त्यस्तै पाएर एक दुई दिन राखेर लिएको होला हौ तिनीहरूले।
2-3 दिन भएको थियो होला। गर्मीमा पाकिहाल्छ नि।
ए, एक दुई दिन राख्यो नि।
अनि टन्टलापुर घाम थियो,
प्लास्टिकमा प्याक गरेपछि पाकिहाल्छ नि हौ।
हजुर
त्यस्तो गन्ध।
प्लास्टिकमा मजाले खोल्नै नसक्ने गरी बाँधेको थियो। अनि
पहिला त्यो सुरुवाल जस्तोले कसेको रहेछ होइन, कुर्ती कि के थियो कालो, अन्त प्लास्टिक थियो।
हजुर। ए हजुर।
अनि त्यो कुर्तीले कसेर अनि फेरि ब्ल्याङ्केट ओढाएर
अनि ब्ल्याङ्केटले पनि प्याक गरेर।
ए,
अनि त्यो हरियो जेब्रामा पोको पारेर लिएर राखेको रहेछ क्या,
ठ्याक्कै भनेपछि जन्मिने बित्तिकै उनीहरूले मारे होइन,
मारेको।
मारे होला होला
मारे पछाडि 2-4 दिन घरमै राखे, कता लुकाए, त्यस पछाडि अब त्यहाँ पनि गनाउन थाल्यो होला होइन, गनाउन थालेपछि उनीहरूले चाहिँ यो निकास खोजेको, यहाँ ल्याएर फालिदिँदा चाहिँ कसैलाई थाहा हुँदैन भन्ने कुरा।
होला होला।
थाहा हुँदैन, अब बगानमा लिएर थाहा हुँदैन भनेर फालेको होला तिनीहरूले चाहिँ। अब बगानमा अब घाँस काट्ने एउटा न एउटा हिँडिरहेको छ, यता ठुलो बाटो हो नि त
यहाँ वरिपरि घाँस
हजुर।
हाम्रो मेन।
काटिराखिन्छ, अनि यो घाँस काट्ने ठाउँ नै हो।
दिदी एकछिन ल।
टाढादेखि घाँस काट्दाखेरि त्यही त म पनि यहीँ थिएँ
कस्तो अचम्मै तरिकाले क्या, यहाँ दिनभरि हाम्रो सजाक बाबा पनि यहीँ हुनुहुन्थ्यो।
ए, सबैजना दिनभरि यहीँ हुनुहुन्थ्यो?
घाँस काटेको।
यतै उतै
त्यतै हुन्छ नि त
देखिएन।
डुलिराखेको मान्छे कतिखेर राख्यो
मान्छेहरू धेरै।
एकैछिनमा राखेको,
एकैछिनमा
ए, एकैछिनमा राख्यो भागिगयो।
हामी छापछुप गयौँ घरमा भात
भागिहालेको।
फेरि कसैले
खाएर एकछिन आराम गर्दाखेरि
देखेको भए त हामी पक्रिहाल्थ्यौँ नि, नदेखेर त अनि यहाँ मान्छे टुट्दै टुट्दैन।
नदेखेको, फेरि दुनियाँ मान्छे हिँड्छ यहाँनिर, बगानको मान्छे पनि हिँड्छ।
अनि
तपाईँहरूलाई पनि जस्तो अब यहाँ बच्चाको शव भेटेपछि त होइन, पुलिसले तपाईँहरूलाई पनि इन्क्वायरी त गर्यो होला, सोध्यो होला।
म कन्टिन्यू हुन्छ यहाँ।
कति बजी देखेको, कसरी हो, कसले देखेको भनेर सबै अनुसन्धान गरी टिपेर लानुभएको छ त पुलिसले,
हजुर। जस्तो अब यो अत्यन्तै दुःख लाग्दो घटना होइन, एउटा सानो बच्चा जो चाहिँ धरतीमा आउन पाएको हुँदैन, उसलाई चाहिँ मारेर फालिदिन्छन्, निमोठ्छन् होइन।
फालिदिन्छ।
अब यो त पक्कै पनि अवैध सम्बन्धको कारणै हो नि त, तपाईँलाई
हो नि,
हो, त्यो त
पनि त्यस्तै लाग्छ होला होइन?
हो,
त्यो लाग्छ।
किनभने जस्तो अब वैध सम्बन्ध श्रीमान श्रीमतीको बच्चा थियो भने त यस्तो पक्कै पनि हुन्थेन होला।
श्रीमान श्रीमती हो भने त त्यसरी फाल्दै फाल्दैन नि, त्यसरी कहाँ लानु, कहाँ फाल्छ, फाले पनि उनीहरूले सुरक्षामा राख्छ, त्यसो यस्तो लिएर जबडामा फाल्दै फाल्दैन नि त्यो बच्चा।
कहाँ दिन्छौँ त अनि कसले दिन्छ त्यसरी? सुरक्षितले राखिन्छ नि त, अनि कसरी फाल्छ?
दर्शकवृन्द, अहिले म अत्यन्तै दुःखको घटना सम्प्रेषण गरिरहेको छु। अहिले हामी यो तपाईँको दमकभन्दा केही अगाडिपट्टि करिब करिब 3 किलोमिटर तल, 3 किलोमिटर तल यो वडा नम्बर 9 को यो चिया बगान हजुरले देख्न सक्नुहुनेछ।
यो हाम्रो यो मछारी 9 नम्बरमा होइन, 12 घरे
यो बाह्र घरे पनि भन्छ यसलाई, यो हिमालय गुट्रिक चिया बगान हो। र यही ठाउँमा जो यो ठाउँ देखिरहनु भएको छ, अलिकति झार सुके जस्तो देखिरहनु भएको छ, यही ठाउँमा एकजना नवजात शिशुको शव फेला परेको थियो र उनको शवलाई पहिले प्लास्टिकमा राखेर, ब्ल्याङ्केटमा राखेर, त्यस पछाडि सुरुवालहरूमा पोको पारेर र अन्तिममा गएर झोलामा राखिएको थियो।
त्यही सुकेको ठाउँमै थियो बच्चा।
र स्थानीय प्रत्यक्षदर्शीले बताउनु भएअनुसार उक्त बच्चाको शव निकाल्दाखेरि त्यहाँ के रहेछ भनेर खोल्दाखेरि, डरले खोल्दाखेरि त्यो गनायो, गनाइसकेपछि त्यहाँ हेर्दाखेरि बच्चाको शव फेला परेको भन्ने कुरा स्थानीयहरू बताइरहनु भएको छ। त्यस पछाडि अरू कस्तो थियो, तपाईँहरूले के के देख्नुभयो त्यो बच्चाको अवस्था चाहिँ?
बच्चाको अवस्था त अब पुरै अब अनुहारहरू काचाकिचिक भएको, अरू नानीहरूको जस्तो मजाले मिलेको थिएन, काचाकुचुक पारेर
पुरा डल्लो पारेको थियो त्यो बच्चा।
ए
नानीलाई मजाले पोको पारेको।
अब बुढो मान्छेको फेस कस्तो हुन्छ, खुम्चेर त्यो त्यस्तै अवस्थामा चाउरी परेको थियो क्या, एकदम
हजुर हजुर, चाउरी परे जस्तो भइसक्यो।
चाउरी परेको।
ए भनेपछि त त्यो पोको पार्दा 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 त्यो अब होइन मारेर पोको
चाउरी परेको थियो। पार्दा पार्दा हजुर।
यस्तो भन्दै यस्तो हात खुट्टा डल्लो पारेर यो मात्रै सुरुमा त हामीले यो मात्रै म त निधार पो
पारे कति?
पछाडिको
रहेछ भनेको
पछाडिको ढाड
ढाड मात्रै देख्दाखेरि
थियो।
मात्रै देखेको थियो अरे।
त हामीले सुरुमा त बच्चा भनेर शङ्कै गरेनौँ क्या, गरेनौँ हामीले।
ए सुरुमा बच्चा भनेर सँगै गर्नु भएन।
अनि डर डर पनि लाग्यो।
अब बम सम बा के के हो, अब बगानमा हरेक थरी मान्छे कता कता के के त्यस्तो भइरहेको छ भनेर हामी चाहिँ त्यस्तो थियो।
अनि अनुहारहरू देखेको थिएन पहिला सुरुमा चाहिँ। यत्रो पोको बनाएको थियो, यत्रो मान्छे यत्रै थियो,
हजुर,
म बच्चा गतिलो थियो, मोटै थियो बच्चा,
यत्रो पोको बनाएको थियो। अनि त्यो
डल्लो पारेर।
हजुर।
सामान प्याक गर्ने बजारमा सब्जीहरू दिने प्लास्टिक हुन्छ नि, हो त्यस्तो
हजुर हजुर।
त्यस्तोमा
प्लास्टिकमा चाहिँ थियो क्या।
ए ए ए ए त्यो सुरुमा उनीहरूले
लास्टमा खोल्ने समयमा चाहिँ, सुरुमा चाहिँ जेब्रामा, अनि त्यो खोलेर हेर्दा ब्ल्याङ्केटमा, त्यहाँदेखि फेरि सुरुवालको कालो कपडामा,
ब्ल्याङ्केटमा कपडामा
कुर्ती थियो कालो
अनि
हजुर,
कुर्ती।
त्यसपछि चाहिँ त्यो प्लास्टिकमा थियो क्या, दह्रो कसेको।
मैले त उनीहरूले चाहिँ त्यो 4-5 खाप बनाएपछि त बा थाहा पाउँदैन कि
थाहा पाउँदैन होला,
थाहा
भन्ने बनाएको होला सायद।
त्यसरी चाहिँ थियो।
सायद गन्ध मन्द बाहिर जाँदैन भनेर धेरै प्याक गरेको पनि होला।
जाँदैन पनि होला, गनाएको थियो नि त त्यही भएर पनि।
कस्तो छ तपाईँहरूको यो ठाउँ होइन? अब घर नजिकै चिया बगान रहेछ तपाईँको, चिया बगानभन्दा पारिपट्टि तपाईँहरूको घर होइन, बिचमा बाटो पारिपट्टि घर।
हजुर हजुर
यस्तो प्रकारको घटना अब यहीँ घरै अगाडि घट्यो होइन, योभन्दा अगाडि पनि यस्तो केही घटनाहरू भएको थियो यो ठाउँतिर?
हजुर हजुर छैन, यस्तो नानी बच्चाहरू यसरी लिएर फालेको यस्तो घटना छैन।
यस्तो त थिएन, कहिले थिएन, यस्तो भएको थिएन,
त्यस्तो घटना थिएन,
छैन, पहिलोचोटि हो।
यो पहिलो हो, पहिलो हो।
यो पहिलो घटना।
पहिलोचोटि हो,
पहिलोचोटि।
अब यो कस्तो सुन्नु भएको छ, केही समाचार सुन्नु भएको छ?
पहिलोचोटि हो।
यो अपराधीलाई समाइयो कि समाइएन भन्ने खालको केही थाहा पाउनु भएको छ?
अपराधीलाई समाइयो भनेको सुनेको छौँ, सुनेको छ,
सुनेको चाहिँ छ,
ए
अब हामीले देखेको छैन।
तर हामीले देखेको चाहिँ छैन, देखेको छैन।
देख्नु भएको छैन। कति कति वर्षको उमेर पनि खुलाएको छ कि कहाँको रहेछ त्यो?
अब त्यस्तो त अब
खै मान्छेको त थाहा भएन।
मान्छे चाहिँ अब थाहा भएन, पक्रेको छ अरे भनेर 2 दिन अगाडि मात्रै थाहा पाएको।
थाहा भएन, पक्रेको छ।
ए 2 दिन अगाडि थाहा पाउनु भएको।
हजुर,
हजुर।
जस्तो मैले पनि न्युज हेर्दाखेरि चाहिँ तपाईँ।
हामीले समाचारमा सुनेको हो।